नमस्ते, good morning, good afternoon, good evening। यो भिडियो जति बेला हेर्नु भएको छ, तपाईँलाई त्यही अनुसार स्वागत छ। अब हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने सब्जेक्ट पढ्दैछौँ। त्यस अन्तर्गत chapter 3, elasticity of demand and सप्लाईको बारेमा कुरा गर्छौँ। यो च्याप्टरभरि elasticity of demand and supply भनेको के हो, इलास्टिक डिमान्ड र सप्लाईको इलास्टिकनेस के को आधारमा, यसको डिटर्मिनान्ट्सको आधारमा भनेर यो सबै च्याप्टरभरि हामीले यसैको अराउन्डमा चाहिँ हामी पढ्छौँ, यसैमा हामी घुम्छौँ। अब सानो कुरा रिकल गरौँ। ल अफ डिमान्ड एन्ड सप्लाईमा हामीले अगाडिको च्याप्टरमा पढे बमोजिम के भन्थ्यो भन्दा डिमान्ड एन्ड सप्लाईमा चाहिँ चेन्ज आउँछ यसको डिटर्मिनान्ट्सहरूले र त्यो चेन्जेसमा चाहिँ कतापट्टि चेन्ज हुन्छ, बढ्छ कि घट्छ। जस्तै प्राइसमा चेन्ज, माथि अप भयो प्राइस भने डिमान्डमा कस्तो असर गर्छ, तल जान्छ कि माथि जान्छ कि कस्तो हुन्छ असर भनेर असर भनेको थियो भने यसमा चाहिँ elasticity of demand and supply चाहिँ के एक्सप्लेन गर्छ भन्दाखेरि कति असर गर्छ त, यसले कतातिर जान्छ भनेको थियो भने यसले कति असर गर्छ, बढ्छ कि घट्छ भनेको थियो भने यसले चाहिँ कति बढ्छ घट्छ त भन्ने कुरा गर्छ। Answers the questions how much। अब इन्टेन्सिटी अफ चेन्जको कुरा गर्छ यसले, कति इन्टेन्समा चेन्ज हुन्छ, यो इलास्टिकनेस कति छ, 1% एउटा बढ्दाखेरि 5% बढ्छ कि, 1% बढ्दा 1% बढ्छ कि, 1% बढ्दा चाहिँ यो घट्छ त भन्ने जस्ता कुराहरू, इन्टेन्सिभ कति इन्टेन्समा चाहिँ चेन्ज हुन्छ भन्ने कुरा गर्छ। त्यही भएको कारणले गर्दा, यो डिटेल नलेज भएको कारणले गर्दाखेरि ल अफ डिमान्डभन्दा elasticity of demand and supply हामीले के गर्छौँ, सुपेरियर मान्छौँ। It's superior than law of demand and supply। के हो? Elasticity of demand and supply superior than law of demand and supply। यो क्वेसन चाहिँ आइहाल्यो, 2 मार्क्समै आइहाल्यो भने पनि तपाईँहरूले अब लेख्न सक्ने हुनुभयो। अब फर्मुला जाउँ है त। यो मास्टर फर्मुला हो। यो फर्मुला हरेक यो च्याप्टरभरि हरेक हिसाबमा चाहिँ काम लाग्छ, अलिकति चेन्ज मात्रै हुन्छ, नत्र एउटै हो। के भन्छ भन्दा यसले इपी भनेर हामीलाई यो इलास्टिसिटी अफ सप्लाई अथवा इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ हामी इपी भनेर गरिन्छ भने percentage change in quantity demand अथवा quantity supply, percentage change in quantity demand and quantity supply divided by percentage change in its determinants। मैले सुरुमै तपाईँलाई डेफिनेसन किन भनिनँ भन्दाखेरि अब यो फर्मुला हेरेपछि हामीलाई डेफिनेसन आफै आइहाल्छ। यो फर्मुला हेर्नुहोस्, percentage elasticity of demand and supply भनेको के हो भन्दा यो यसको डिटर्मिनान्ट्सको कारणले गर्दाखेरि हाम्रो डिमान्ड एन्ड सप्लाईमा चाहिँ कति प्रतिशतले चेन्ज हुन्छ ड्यु टु this determinants. यो क्वान्टिटी अफ सप्लाई र क्वान्टिटी अफ डिमान्डमा चाहिँ कति प्रतिशतले चेन्ज हुन्छ, इन्टेन्स कति इन्टेन्सिटीले चेन्ज हुन्छ भन्ने कुराहरू केबाट पत्ता लगाउन सकिन्छ भने इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईले चाहिँ पत्ता लगाउन सकिन्छ। यति इलास्टिक छ यो सप्लाई अथवा यो गुड्सहरू, यो कमोडिटीहरू यस्तो इलास्टिकनेसको छ भने त्यही अनुसार हामीले के गर्छौँ, अब डिसिजन मेकिङ गर्छौँ बिजनेसमा। अब elasticity of demand and supply भनियो, यसलाई अलिकति छुट्याएर पढौँ होइन। इलास्टिसिटी अफ डिमान्ड र इलास्टिसिटी अफ सप्लाई भनेर इलास्टिसिटी अफ डिमान्डका कुरा गर्दाखेरि यो चाहिँ डिमान्ड डिटर्मिनान्ट्सले गर्दा डिमान्डमा आउने चेन्ज यहाँ सकिहाल्यो नि, यहीँ भनिसकेका छौँ हामीले। डिमान्ड डिटर्मिनान्ट्स भनेको हामीले अगाडिको च्याप्टरहरूमा पढाएको थियौँ नि, डिमान्डका डिटर्मिनान्ट्स के के हुन्छन्, प्राइस हुन्छ, त्यसपछि एडभर्टिजमेन्ट हुन्छ, अनि नाना थरी भनेको थियौँ, 10 थोकको भनेको थियौँ। अब यहाँ त म चारवटा मात्रै राखेको छु। हामीले च्याप्टरमा चाहिँ यो खास मेन गरी इलास्टिक अफ डिमान्डमा चाहिँ चारवटा मात्रै डिटर्मिनान्ट्स पढिन्छ भनेर यहाँ चारवटा राखेको छ। डिटर्मिनान्ट्सहरू धेरै हुन्छन्, तर हामीले डिटेल नलेज चाहिँ चारवटाको मात्रै लिन्छौँ। त्यो चारवटा डिटर्मिनान्ट्सको कारणले गर्दाखेरि डिमान्डमा कति पर्सेन्ट चेन्ज आउँछ, यहाँ स्टुडेन्ट चाहिँ कहाँ झुकिन्छ भन्दाखेरि अब डिमान्डको कारणले गर्दाखेरि प्राइसमा चेन्ज आउने हो कि भनेर पनि झुकिरहेको हुन्छ। सुन्दा चाहिँ सेन्सलेस लाग्छ, तर चाहिँ इक्जाममा गएर लेख्दाखेरि त्यही कुराले चाहिँ झुकिएर मान्छेले चाहिँ बिगारेर आइरहेको हुन्छ होइन। त्यही भएर हामीले बुझौँ के भन्दाखेरि यो फर्मुला हेरेर बुझौँ। डिमान्ड डिटर्मिनान्ट्सको कारणले गर्दाखेरि हाम्रो डिमान्डमा आउने चेन्ज, यसले गर्दाखेरि यसमा आउने कति पर्सेन्टसम्म चेन्ज आउन सक्छ भन्ने कुराहरू हामीले चाहिँ इलास्टिसिटी अफ डिमान्डमा निकाल्छौँ भने सप्लाईको कुरा पनि त्यही हो होइन। सप्लाईको डिटर्मिनान्ट्स, यहाँ डिमान्डको डिमान्ड भनेको थियो भने सप्लाईको डिटर्मिनान्ट्स, सप्लाईको डिटर्मिनान्ट्सले गर्दा सप्लाईमा आउने चेन्ज। तर यसमा के याद गर्नुपर्छ भने सप्लाई चाहिँ हामीले यो च्याप्टरभरि हामीले प्राइस मात्रै हेर्छौँ। यसो प्राइससँग सप्लाईको इलास्टिकनेस यिनीहरूको हेर्छौँ। प्राइससँग मात्रै के हुन्छ, लिङ्क भए हुन्छ। यो च्याप्टरभरि अन्तर्गत हामीले यस्तै बारेमा कुरा गर्छौँ। Types of elasticity of demand. अब types of elasticity of demand भनेर हामीले इलास्टिसिटी सप्लाई र डिमान्ड भनेर पढ्यौँ। अब चाहिँ इलास्टिसिटी अफ डिमान्डभित्र छिर्छौँ हामी। इलास्टिसिटी अफ डिमान्डका पनि प्रकारहरू छन्, अहिले पनि भनेको थिएँ। यो प्रकार अनुसार डिटर्मिनान्ट्स भनेकै यसका प्रकारहरू हुन्। कुन कुन डिटर्मिनान्ट, हामीले चाहिँ चारवटा डिटर्मिनान्ट्स अहिले पनि मेन्सन गरेको थिएँ मैले। त्यो चारवटा डिटर्मिनान्ट्सले गर्दा इलास्टिसिटी अफ डिमान्डमा चाहिँ कस्तो असर गर्छ भन्ने कुराहरू हामीले यो ओभरअल च्याप्टरभरि पढ्छौँ। त्यसमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ के भन्छ भन्दा प्राइसको कारणले गर्दा त्यही कमोडिटीको, जुन कमोडिटी चाहिँ हामीले मेजर गर्दैछौँ, त्यही कमोडिटीको प्राइसको कारणले गर्दाखेरि कति पर्सेन्टसम्म चेन्ज आउँछ क्वान्टिटी अफ डिमान्डमा, त्यही प्रोडक्टको क्वान्टिटी अफ डिमान्डमा कति पर्सेन्टसम्म चेन्ज आउँछ, केसको कारणले गर्दा, प्राइसको कारणले गर्दा भन्नु नै प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। यहीँ अगाडि छ इन्कम इलास्टिसिटी अफ डिमान्ड। अब आफै एज्युम गर्नुहोस्, इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै यो कुनै पनि कमोडिटीको डिमान्डमा कति इलास्टिकनेस आउँछ अथवा कति इलास्टिसिटी हुन्छ, के को कारणले गर्दा, due to change in income. Change in इन्कमले गर्दा क्वान्टिटी अफ डिमान्डमा कति पर्सेन्टसम्म चेन्ज हुन्छ। इन्कम भनेको कन्ज्युमरको इन्कमहरू, कन्ज्युमरले कति कमाउँछ त्यही कमाएको अनुसार हाम्रो क्वान्टिटी अफ डिमान्ड बढ्ने अथवा घट्ने हुन्छ भनेर हामीले अगाडि पनि भनेको थियौँ। भनेपछि त्यो कति पर्सेन्टसम्म चेन्ज हुन्छ त भन्ने कुरा चाहिँ इन्टेन्सिटी केले भन्छ भन्दा इन्कम इलास्टिसिटी अफ डिमान्डले भन्छ। अर्को cross elasticity of demand. Cross elasticity demand भनेको चाहिँ अलिकति हामीले पढिरहेको भन्दा थोरै डिफ्रेन्ट, यो टर्मिनोलोजी मात्रै हो, नत्र हामीले प्राइस अफ रिलेटेड गुड्स त सुनिरहेको हो नि त। प्राइस अफ रिलेटेड गुड्स भनेको एउटा गुड्सको कारणले गर्दाखेरि, रिलेटेड गुड्सको कारणले गर्दाखेरि अर्को क्वान्टिटी, अर्को चाहिँ गुड्सको चाहिँ क्वान्टिटीमा कसरी कस्तो असर गर्छ, कति प्रतिशतसम्म असर गर्छ, एउटा क्रस नेचरका वस्तुहरूको चाहिँ रिलेसन कस्तो हुन्छ, कति पर्सेन्टसम्म चेन्ज हुन्छ। मानिलिउँ हामीले कोक र फेन्टाको चाहिँ, कोक र स्प्राइटको चाहिँ धेरै नै इक्जाम्पल लिएको देखिन्छ भने त्यो कोक र स्प्राइटमा चाहिँ कोकको प्राइस बढ्दाखेरि उतापट्टि चाहिँ हाम्रो पेप्सीको प्राय क्वान्टिटी अफ डिमान्डमा चाहिँ कति प्रतिशतसम्म चेन्ज हुन्छ भनेर इन्टेन्सिभ पत्ता लगाउनु पऱ्यो भने, त्यो इन्टेन्सिटी पत्ता लगाउनु पऱ्यो भने चाहिँ हाम्रो cross elasticity of demand use गर्छौँ होइन। अर्को चाहिँ advertisement elasticity of demand. Advertisement elasticity of demand भनेको हामीले एडभर्टिजमेन्टमा कति खर्च गर्छौँ, त्यो खर्च गरेको जति बढ्दै जान्छ अथवा घट्दै जान्छ, त्यो जति पर्सेन्ट हामीले घटाउँछौँ, जति पर्सेन्ट चाहिँ बढाउँछौँ, त्यो चेन्जेस अनुसारको हाम्रो चाहिँ सेल्सहरू भएको छ कि छैन, क्वान्टिटी अफ डिमान्ड बढ्ने अथवा घट्ने भएको छ कि छैन भनेर चेक गर्छौँ भने त्यसलाई भन्छ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड अथवा चेक गर्ने अथवा यो चाहिँ एउटा मेजरमेन्ट भनेको चाहिँ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड हो। के भन्दा advertisement expenditure, change in advertisement expenditure leads to how much change in quantity of demand अथवा सेल्स, त्यही भनेको चाहिँ हाम्रो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड हो। इलास्टिसिटीका प्रकारहरूमध्ये हामीले चाहिँ इलास्टिसिटी डिमान्डमा हुन्छ, इलास्टिसिटी सप्लाईमा हुन्छ पढाएको थियौँ। त्यसपछि सप्लाई हामी चाहिँ डिमान्डभित्र छिर्यौँ। डिमान्डभित्र आइसकेपछि डिमान्डभित्र पनि प्रकार हुँदो रहेछन्, त्यसका डिटर्मिनान्ट्स अनुसार त्यसको चाहिँ इलास्टिसिटीहरू फरक हुँदो रहेछ भनियो। इलास्टिसिटीको डिटर्मिनान्ट्सहरू अन्तर्गत हामीले चारवटा पढ्छौँ भनेर भनेको थियौँ यसमा। त्यस अन्तर्गत हामीले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डभित्र छौँ हामी। अब प्राइस इलास्टिसिटी अफ डिमान्डको कुरा गर्दाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने बित्तिकै मैले अहिले पनि कुरा गरेँ, प्राइसको कारणले गर्दाखेरि क्वान्टिटी अफ डिमान्डमा कति इलास्टिक हुन्छ, आउनेस आउँछ, रेट अफ चेन्ज कति आउँछ भन्ने कुरा हो। Rate of change in demand as a result of change in price. एउटा कमोडिटीको प्राइसको कारणले गर्दा त्यही कमोडिटीको प्राइस चेन्जको कारणले गर्दाखेरि त्यही कमोडिटीको डिमान्डमा चाहिँ कति रेटमा चेन्ज हुन्छ, डिमान्ड कति रेटमा चेन्ज हुन्छ भन्ने कुराको हाम्रो चाहिँ अब यसको फाइन्डिङ भनेकै चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड हो र त हाम्रो इलास्टिसिटी हेर्न यसले मद्दत गर्छ। र इपी भनेर हामीले कुरा गर्छौँ, इलास्टिसिटी अफ प्राइस भन्दाखेरि फर्मुला चाहिँ percentage change in quantity demanded divided by percentage change in price. यो नौलो कुरो छैन, अगाडि पनि हामीले कुरा गरिसकेका थियौँ। फरक त्यतिमा के हो भने अरू चाहिँ त्यो हामीले अगाडि लेखेको इलास्टिसिटी अफ डिमान्डमा लेखेको चाहिँ हामीले प्राइस रिलेटेड गुड्सहरू, त्यसपछि एडभर्टिजमेन्टहरू सबै चिज इन्क्लुड गरेका थियौँ भने हामीले अब केमा मात्र रिलेटिभ भएर हेर्छौँ भन्दा प्राइसमा मात्र रिलेटिभ भएर हेर्छौँ।
स्पेसिफिक हुन्छ, हामी हुन्छौँ प्राइसमा मात्रै स्पेसिफिक हुन्छौँ। र तपाईँहरूलाई चाहिँ क्वेसन आउनसक्छ, पर्सेन्टेज कसरी निकालिन्छ सर भन्ने कुरा आउनसक्छ होइन। यो पर्सेन्टेज निकाल्नलाई यतापट्टि फर्मुला छ। यो फर्मुला भनेको यो पर्सेन्टेज निकाल्नलाई यो नहेरिकन यो फर्मुला युज गर्न सकिन्छ। जस्तै चेन्ज इन क्वान्टिटी र divide by change in price multiply by price, original price original quantity भनेको यो चेन्ज कसरी निकाल्ने त भन्दा अगाडिको माइनस पछाडिको, Q2 minus Q1 divided by P2 minus P1। यो गरेपछि हाम्रो चेन्ज आइहाल्यो, यही त हो नि यो भनेको। त्यसपछि यहाँबाट एन्सर आउँछ। एन्सर आउँदाखेरि नर्मल्ली चाहिँ जेनरली हाम्रो के आउँछ, नेगेटिभमा आउँछ। किन भन्दा प्राइस र डिमान्डको रिलेसन चाहिँ कहिले हुन्छ, जहिले पनि के हुन्छ, नेगेटिभमा हुन्छ। Degree of price elasticity of demand, price elasticity of डिमान्डभित्र हामीले चाहिँ कस्तो कति डिग्रीमा चेन्जेसहरू हुन्छ भनेर पाँच प्रकारको डिग्रीहरू पढ्छौँ। कति कुन डिग्रीमा चाहिँ हामीले रेट अफ चेन्ज त भन्यौँ, अब कुन रेटमा चाहिँ चेन्ज हुन्छ त प्राइस अथवा प्राइसको कारणले गर्दाखेरि डिमान्डमा चाहिँ कति रेटमा चेन्ज हुन्छ भन्ने कुरामा पाँचवटा पढ्छौँ। Perfectly inelastic demand, relatively inelastic demand, unitary elastic demand, relatively elastic demand, perfectly elastic demand. अब यहाँ कमन के छ भन्दाखेरि पर्फेक्टली, रिलेटिभली, एउटा अगाडिको वर्ड हेरौँ, पर्फेक्टली रिलेटिभली छ। अर्को भनेको इलास्टिक र इनइलास्टिक छ र इलास्टिक छ। कमन भनेको यो हामी यसैमा खेल्छौँ है त। जस्तै पर्फेक्टली इनइलास्टिक डिमान्ड, डिमान्ड के छ, इनइलास्टिक छ भनेको प्राइसको कम्पेरिजनमा, हामी त प्राइस इलास्टिक अफ डिमान्ड पढिरहेको छौँ नि, प्राइसको कम्पेरिजनमा डिमान्ड चाहिँ के छ, थोरै सेन्सिटिभ छ। प्राइसमा सानो सानो चेन्जको कारणले गर्दा अथवा ठुलो ठुलो चेन्जको, ठुलो चेन्जमा जाउँ है हामी, हाम्रो प्राइसमा चाहिँ ठुलो ठुलो चेन्ज भए पनि, जतिसुकै चेन्ज भए पनि हाम्रो चाहिँ के हुन्छ, डिमान्डमा चाहिँ धेरै असर गर्दैन, डिमान्ड चाहिँ लेस सेन्सिटिभ छ भन्ने कुरा। जस्तै पर्सेन्टेज चेन्ज इन प्राइसले no change in quantity demand, यसमा त पर्फेक्टली भनेर वर्ड आइसकेपछि चाहिँ के भयो, no change in quantity demand, perfectly inelastic demand। जस्तै मेडिसिनको चिजहरूमा मेडिसिन चाहिँ जतिसुकै महँगो भए पनि जतिसुकै सस्तो भए पनि डिमान्डमा खासै असर गर्छ र गर्दैन नि, खासै असर गर्दैन, त्यस्तो असर गर्दैन। त्यही भएर चाहिँ यो के हुन्छ, मेडिसिनहरू पर्फेक्टली इनइलास्टिक डिमान्ड हुन्छन्, डिमान्डहरू इनइलास्टिक हुन्छन्। कस्तो हिसाबमा भन्दा पर्फेक्टली हुन्छ। अर्को रिलेटिभली इनइलास्टिक डिमान्ड। अब आयो कुरा इनइलास्टिक फेरि इनइलास्टिक। यो इनइलास्टिक डिमान्ड भनेर सँगसँगै आउने बित्तिकै डिमान्ड चाहिँ के छ, इनइलास्टिक छ, लेस सेन्सिटिभ छ। केसको लेखी, प्राइसको लेखी। प्राइसमा हुने ठुला ठुला चेन्जेसहरूले क्वान्टिटीमा चाहिँ थोरै मात्रै चेन्ज ल्याउँछ भनेको हाम्रो क्वान्टिटी चाहिँ के छ, लेस सेन्सिटिभ छ, इनइलास्टिक छ। डिमान्ड के छ, इनइलास्टिक। यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दा EP is less than 1। हामीले हिसाब गर्दाखेरि EP is less than 1 आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड भन्छौँ। यो चाहिँ कस्तो गुड्सहरूसँग सम्बन्धित छ भन्दाखेरि नेसेसरी गुड्सहरूसँग सम्बन्धित छ। हामीलाई चाहिँ कस्तो हुन्छ भने प्राइसहरू ठुल्ठुलो चेन्ज भए पनि हामीले चाहिने चिजहरू त हामीले अलिअलि त किनिरहेको हुन्छ भने थोरै मात्रामा मात्रै हाम्रो चेन्जेस हुन्छ डिमान्डमा भयो, आज नखाउँ भोलि खाउँ अथवा आज नलाउँ भोलि नलाउँ भन्ने हुन्छ भने, तर लाउँदै नलाउँ भन्ने त हुन्न। डिमान्डको रेट घट्न सक्छ तर त्यो जति प्राइसमा घटेको छ त्यति डिमान्डमा घट्दैन, त्यसलाई चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड भन्ने भयो। अर्को चाहिँ unitary elastic demand. Unitary elastic demand भनेको जति प्राइसमा चेन्जेसहरू आउँछ त्यति नै बराबर चाहिँ हाम्रो के हुन्छ, डिमान्डमा पनि त्यत्तिकै बराबर चेन्ज आउँछ। जस्तै 5% चाहिँ हाम्रो प्राइसमा चेन्ज भयो भने 5% चाहिँ हाम्रो डिमान्डमा पनि त्यत्तिकै चेन्जहरू आइरहेको हुन्छ। भनेको percentage change in price equals to percentage change in quantity demand। अब हामीले फिगरबाटै बुझ्न सक्छौँ। फिगरमा चाहिँ यो चेन्जेस हामीले देखाउनै पर्छ, यो है यस्तो फिगर चाहिँ देखाउनै पर्छ। भनेको यसबाट यसमा जाने चेन्जेस र यसबाट यसमा जाने चेन्जेसहरू इक्वल देखाउनुपर्छ युनिटरी इलास्टिक डिमान्डमा। अर्को आयो रिलेटिभली इनइलास्टिक अथवा relatively elastic demand. Relatively elastic demand, अब हामी अहिले त्यहाँ इनइलास्टिक भनेको थियौँ, अब के गर्छौँ हामी इलास्टिक भनेर पढ्छौँ। इलास्टिक डिमान्ड अब यहाँ सँगसँगै पढौँ है त। डिमान्ड के छ, इलास्टिक छ। कस्तो इलास्टिक भन्दा रिलेटिभ इलास्टिक छ।
भनेको हामी चाहिँ वानभन्दा धेरै नै छ इलास्टिक हिसाब गर्दा यही आउँछ हाम्रो। यो आयो भने हामीले चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भन्नुपर्छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि डिमान्ड चाहिँ एकदम सेन्सिटिभ छ। केसको लेखी? प्राइसको लेखी। हामी प्राइस इलास्टिक डिमान्ड पढिरहेको छौँ। प्राइसको लेखी हाम्रो चाहिँ डिमान्ड चाहिँ एकदम सेन्सिटिभ छ। थोरै सानो चेन्जेसहरू त यहाँ सानो चेन्जेसको कारणले गर्दाखेरि ठुलो चाहिँ डिमान्डमा चाहिँ असर गर्छ। ठुलो सानो चेन्जेस भन्दा पनि, सानो चेन्जले ठुलो भन्दा पनि कस्तो भने जति चाहिँ चेन्ज चाहिँ प्राइसमा चेन्ज हुन्छ, त्योभन्दा धेरै चेन्ज केमा हुन्छ? क्वान्टिटी अफ डिमान्डमा हुन्छ। भनेको प्राइसको जुन सेन्सिटिभ छ, त्यो चाहिँ क्वान्टिटीको सेन्सिटिभ चाहिँ धेरै छ। क्वान्टिटी अफ सप्लाई अथवा क्वान्टिटी डिमान्ड भनौँ न, हामी डिमान्डमा पढ्दैछौँ भनेपछि त्यो डिमान्डको चाहिँ के छ? सेन्सिटिभनेस धेरै छ प्राइसको लेखी। सानो सानो चेन्जेसहरूले चाहिँ यो प्राइसको लेखी क्वान्टिटी अफ डिमान्ड चाहिँ धेरै चेन्जमा ल्याउँछ। जस्तै लग्जरी गुड्सहरूमा चाहिँ सानो चेन्जेसहरू आइदियो भने त्यसले चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ के भन्छ, झ्याप्पै बढाउने अथवा झ्याप्पै घटाउने, त्यस्ता चिजहरू हुन्छन् लग्जरियस डिमान्ड। अर्को चाहिँ पर्फेक्टली इलास्टिक डिमान्ड। हामीले चाहिँ पर्फेक्टली चाहिँ कमन नै छ भनेको थियौँ। भनेपछि perfectly elastic demand, demand elastic छ, डिमान्ड चाहिँ सेन्सिटिभ छ, तर कस्तो खालको सेन्सिटिभ छ भन्दा पर्फेक्टली एकदम धेरै सेन्सिटिभ छ, हाई सेन्सिटिभ छ। हाई सेन्सिटिभ भनेको यहाँ फिगरमा हेरौँ न, यहाँ चाहिँ कस्तो छ भने प्राइसमा यतातिर नेग्लिजिबल चेन्ज छ। प्राइसमा चाहिँ नेग्लिजिबल चेन्जेसले थोरै प्राइसमा चेन्ज हुने बित्तिकै हाम्रो चाहिँ यो क्वान्टिटी डिमान्ड चाहिँ झ्याप्पै जिरोमा पनि आउन सक्छ, त्यसपछि अनलिमिटेड पनि हुनसक्छ। त्यसलाई चाहिँ के भन्छौँ भने negligible change in price leads very big change in quantity demand। र यो चाहिँ हाइपोथेटिकल कुरा हो, हामीले चाहिँ रियल लाइफमा यस्तो देख्न त पाइँदैन, तर हामीले चाहिँ डिग्रीमा चाहिँ यो राखिराख्नुपर्छ, पर्फेक्टली इलास्टिक डिमान्ड। अब हामी यसको चाहिँ सर्टकटमा भन्नुपर्दाखेरि हामीसँग चाहिँ इलास्टिक र इनइलास्टिक दुईवटा प्रकारको छ। भनेको डिमान्ड कस्तो हुन्छ, सेन्सिटिभ छ कि इनसेन्सिटिभ छ प्राइसको कम्पेरिजनमा भनेर पढ्छौँ। त्यही भएर इलास्टिक, इनइलास्टिक र हामीले इलास्टिक भनेर पढ्छौँ है। तर अर्को चाहिँ पर्फेक्टली भन्ने बित्तिकै जिरो हुन्छ भने यता पर्फेक्टली भन्ने बित्तिकै इन्फाइनाइट हुन्छ, अनि बिचमा चाहिँ इक्वल्स टु वान छ। हामीले याद गर्नुपर्ने भनेको रिलेटिभली इनइलास्टिक र रिलेटिभली इलास्टिक हो। यो चाहिँ कसरी याद गर्ने भन्दा इनइलास्टिक डिमान्ड भन्ने बित्तिकै चाहिँ यो चाहिँ के हुन्छ, लेस सेन्सिटिभ हुन्छ, त्यही भएर इपी चाहिँ कम हुन्छ, एकभन्दा कम हुन्छ। तर इलास्टिक डिमान्ड भन्ने बित्तिकै धेरै सेन्सिटिभ हुन्छ, त्यही भएर इपी चाहिँ ठुलो हुन्छ, यतातिर मुख फर्किन्छ, एकभन्दा ठुलो हुन्छ इपी। यति कुरा बुझेपछि हामीले degree of price elasticity of demand सकिन्छ। इम्पोर्टेन्स अथवा uses of price elasticity of demand। Importance of price elasticity of demand त पढिसकियो, डिग्री पढियो, ल पढियो, के यस्तो हुन्छ भनेर पढियो, त्यसपछि यसले चाहिँ डिसिजन मेकिङमा हेल्प गर्छ भनेर पढियो। अब कस्ता कस्ता डिसिजन मेकिङहरूमा चाहिँ हेल्प गर्छ भन्दाखेरि प्रडक्ट प्राइसिङमा हेल्प गर्छ। हामीले प्रोडक्टको प्राइस कति सेट गर्ने भन्ने कुरामा हेल्प गर्छ। जस्तै इलास्टिक प्रोडक्टहरू छ भने चाहिँ हामीले के गर्छौँ, प्राइसलाई चाहिँ तलै राख्छौँ। इलास्टिक प्रोडक्ट भनेको प्राइससँग एकदम धेरै सेन्सिटिभ छ भने हामीले चाहिँ के गर्छौँ, प्राइसलाई चाहिँ तलै गर्छौँ। त्यसपछि इनइलास्टिक प्रोडक्ट छ भने चाहिँ हामीले प्राइसलाई माथि लैजान्छौँ। अर्को चाहिँ फ्याक्टर प्राइसिङको कुरा हुन्छ। फ्याक्टर प्राइसिङ भनेको इनपुट प्राइसिङ हो। इनपुट भनेको ल्यान्ड, लेबर, क्यापिटलहरू। हामीले सकेसम्म इलास्टिक प्रोडक्टहरू छ भने, इलास्टिक चाहिँ हाम्रो फ्याक्टरहरू छ भने इलास्टिक फ्याक्टरलाई चाहिँ हामीले प्राइस थोरै गर्छौँ। जस्तै अनस्किल्ड लेबरहरूलाई चाहिँ हामीले के गर्छौँ, प्राइस थोरै राख्छौँ, तिनीहरू चाहिँ के हुन्छ, इलास्टिक हुन्छन्। त्यसपछि इनइलास्टिक फ्याक्टर्सहरूलाई चाहिँ हामीले प्राइस हाई गरेर राख्छौँ। यो कारणले गर्दाखेरि फ्याक्टर प्राइसिङमा पनि प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ हेल्प गर्छ। अर्को चाहिँ मोनोपोली प्राइस। हामीले मोनोपोली प्राइस हाम्रो चाहिँ मार्केटमा चाहिँ हाम्रो राम्रो कब्जा छ, हामीलाई चाहिँ मोनोपोली प्राइस क्रिएट गर्न सक्छौँ भन्ने कुरामा पनि, तर हामीले प्राइस त मोनोपोली क्रिएट गर्न सकौँला, तर डिमान्ड त हाम्रो हातमा छैन। त्यही भएर प्राइस पनि कति राख्ने भन्ने कुरा हुन्छ नि त। मोनोपोली भन्दैमा 1000 रुपियाँको चिजलाई चाहिँ 10,000 रुपियाँ राखिदिन्छु भनेर त हुँदैन, 1000 रुपियाँको चिजलाई डबल राख्न सकिन्छ। त्यो हो, त्यो कुन कुन लेभलको चाहिँ हामीले मोनोपोली क्रिएट गर्ने भन्ने अनुसार हामीले मार्केटलाई स्टडी गरेर मार्केट कतिको इलास्टिक छ, हाम्रो प्राइससँग सेन्सिटिभ कति छ मार्केट भन्ने कुरामा त्यो स्टडी गरेर हामीले प्राइस कति राख्ने भन्ने कुरा थाहा हुन्छ मोनोपोली प्राइसमा पनि। अर्को प्राइस डिस्क्रिमिनेसन। प्राइस डिस्क्रिमिनेसन भनेको business practice of selling same product at a different price।
भनेको चाहिँ यो यस्तो बिजनेस प्र्याक्टिस हो जसमा चाहिँ एउटै प्रोडक्टलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा चाहिँ हामीले सेल गर्छौँ। जस्तै एउटा एयरलाइनको बिजनेस छ भने एयरलाइनको बिजनेसमा चाहिँ इकोनोमिक क्लास भनेर छुट्टै हुन्छ, होइन? त्यसपछि बिजनेस क्लास छुट्टै हुन्छ। त्यो इकोनोमिक क्लास र बिजनेस क्लासमा प्राइस फरक हुन्छ। प्लेन त एउटै हो, उड्ने एउटै हो, ल्यान्डिङ एउटै हो। भन्दाखेरि किन हुन्छ भन्दा त्यहाँको फेसिलिटीलाई हेरेर हामीले चाहिँ मान्छेहरू त्यही मान्छे अनुसारको हामीले प्राइसिङ गर्छौँ। कोही मान्छे हुन्छन्, प्राइसहरू धेरै भए पनि उनीहरूले चाहिँ म कम्फर्टेबल्ली नै जान्छु भन्ने मान्छे पनि हुन्छन्, होइन? त्यो तरिकाले चाहिँ हाम्रो यो प्राइस डिस्क्रिमिनेसन, डिस्क्रिमिनेसन भन्दाखेरि नराम्रो सुनिन्छ, तर डिस्क्रिमिनेसन भनेको यो चाहिँ बिजनेस प्र्याक्टिस नै हो। यसरी नै चाहिँ चलिरहेछ भन्दाखेरि हाम्रो प्राइस डिस्क्रिमिनेसनको लेभल अनुसारको प्राइस सेट गर्नको लागि पनि हामीलाई चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिन्छ, जसमा चाहिँ हामीले कस्टमरहरू कतिको इलास्टिक छन्, कस्ता कस्टमरलाई चाहिँ टार्गेट गर्ने भन्ने अनुसार हामीले चाहिँ प्राइस डिस्क्रिमिनेसनको प्राइस राख्न सकिन्छ, प्राइस डिटर्माइन गर्न सकिन्छ। अर्को चाहिँ joint product pricing। Joint product pricing भनेको एउटा व्यवसायले दुई थरीको प्रोडक्ट निकाल्न सक्छ क्या। जस्तै फार्मिङ इन्डस्ट्रीले एउटै प्रोडक्टबाट दुई तिनवटा चिजहरू निकालेर आउँछ। जस्तै अब धान फार्मरले, धानको उब्जाउने मान्छेले एउटा चाहिँ उसले धान उब्जाउँदै गर्दाखेरि एउटा हे निकालेर आउँछ, पराल निकालेर आउँछ, अर्को चाहिँ धान पनि निकालेर आउँछ अलङ विथ, होइन? बाई प्रोडक्टहरू भन्छौँ हामीले। अब त्यस्तो बाई प्रोडक्टहरू भनेको चाहिँ सानो सानो प्राइस चेन्जेसहरूले चाहिँ तिनीहरूलाई डिमान्डमा धेरै हुन्छ, मान्छेले म लाँदिनँ यो पराल भनेर छोडेर हिँड्छ। त्यस्ता छोडेर हिँड्ने चिजहरूलाई चाहिँ हामीले के गर्नु, प्राइस त थोरै राख्नु पऱ्यो नि। इलास्टिक प्रोडक्टहरू जस्तै परालहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, प्राइस थोरै राख्नुपर्छ। तर मेन प्रोडक्ट त हाम्रो धान हो नि, त्यो मेन प्रोडक्टमा चाहिँ हामीले प्राइस चाहिँ अप गर्न सकिन्छ। किन भन्दा त्यो भनेको चाहिँ इनइलास्टिक हुन्छ। जति प्राइस एकदम फ्लक्चुएसन, धेरै फ्लक्चुएसन भए पनि त्यसमा डिमान्डमा फ्लक्चुएसन हुँदैन। किन भन्दा चामल त मान्छेले खान त छोड्दैन, जसरी पनि चामल त खाइछाड्छ, होइन? त्यही भएर हामीले चाहिँ प्राइस सेट गर्दाखेरि अप प्राइस गर्न सक्छौँ। त्यही भएर प्राइस इलास्टिसिटी डिमान्डले चाहिँ हाम्रो जोइन्ट प्रडक्ट प्राइसिङमा पनि हेल्प गर्छ। अर्को इन्टरनेसनल ट्रेड। इन्टरनेसनल ट्रेडमा चाहिँ पनि हामीले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ हेल्प गर्छ। किन भन्दा हामीले मार्केट रिसर्च गर्छौँ, इन्टरनेसनल मार्केट रिसर्च गर्छौँ। रिसर्च गरेपछि के भेटाउँछौँ भन्दाखेरि उहाँ इन्टरनेसनल लेभलमा चाहिँ कम्पिटिसन कतिको लेभलमा छ भनेर हामीले हेर्छौँ, होइन? कम्पिटिसन यदि धेरै छ भने प्राइस थोरै गर्नु पऱ्यो नि। कम्पिटिसन मार्केट, कम्पिटेटिभ मार्केट चाहिँ धेरै छ भनेको, कम्पिटेटिभ मार्केट भन्नु नै हाम्रो चाहिँ के हो, इलास्टिक हो। इलास्टिक हो। इलास्टिक भन्ने बित्तिकै हामीसितको प्राइस के हुनुपर्छ, थोरै हुनुपर्छ। र मोनोपोली मार्केट छ, हामीले जे भने त्यही पुग्छ त्यहाँ, हाम्रोभन्दा प्रोडक्ट अरूको प्रोडक्टै छैन भने चाहिँ हामीले प्राइस जति राख्नै पाइयो, तर एउटा मिनिमम एउटा क्राइटेरिया मिट गरेर राख्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि इन्टरनेसनल ट्रेडमा पनि प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ हेल्प गर्छ। अर्को भनेको डिस्काउन्ट डिसिजन। हामीले प्रोडक्टमा डिस्काउन्ट कति दिने भन्ने कुराहरू पनि प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ हामीलाई असर गर्दो रहेछ। जस्तै हामीलाई चाहिँ कुनै प्रोडक्टमा डिस्काउन्ट दिन मन लाग्यो, त्यो डिस्काउन्ट दिएर हाम्रो प्रोडक्ट सेलिङ चाहिँ इन्क्रिज भयो भने पो डिस्काउन्ट दिने, होइन? भनेको यसमा इलास्टिसिटी पनि हामीले के गर्छौँ, रेटको कुरा गर्छौँ नि, कति रेटमा चेन्ज हुने भन्ने कुरा। मैले दिएको डिस्काउन्टको रेट 5% मैले डिस्काउन्ट रेट दिइरहेको छु, तर त्यही 5% अनुसारकै मेरो चाहिँ सेल्स बढ्यो भने पो मलाई फाइदा भयो त, होइन? 5%को डिस्काउन्ट दिएँ, 4% चाहिँ सेलिङ भइरहेछ, अन्त 1% त मलाई यत्तिकै लस भइरहेछ, म किन चाहिँ डिस्काउन्ट दिन्छु, मान्छे त्यत्तिकै लिइरहेछन् मेरो प्रोडक्टहरू डिस्काउन्ट नदिकन भन्ने कुरा पनि त हुन्छ नि, होइन? त्यही भएर डिस्काउन्ट डिसिजनमा पनि हाम्रो इलास्टिसिटी चाहिँ रिसर्च गर्न, इलास्टिसिटीको कन्डक्ट गर्नको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै इलास्टिक प्रोडक्टहरूमा चाहिँ डिस्काउन्ट दिने, इनइलास्टिक प्रोडक्टमा डिस्काउन्ट नदिने। हाम्रो अब मैले अघि भनिसकेँ, 5% डिस्काउन्ट दिएर 10% चाहिँ हाम्रो सेल्स इन्क्रिज हुन्छ भने बल्ल डिस्काउन्ट दिन्छौँ, नत्र हामीले दिन्नौँ भन्ने कुरा कहाँबाट थाहा हुन्छ भन्दाखेरि प्राइस इलास्टिसिटी डिमान्ड चाहिँ गरिसकेपछि त्यो प्रोडक्टको चाहिँ कस्तो इलास्टिसिटी छ भन्ने कुरा हामीले बुझिन्छ। त्यसपछि बल्ल हामीले डिस्काउन्ट डिसिजन गर्छौँ। अब हामी कुरा गर्छौँ इन्कम इलास्टिसिटी अफ डिमान्डको। है, हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको डिग्रीहरू, इम्पोर्टेन्सहरू पढ्यौँ भने अब हामी इन्कमतिर छिर्छौँ। इन्कम इलास्टिसिटी अफ डिमान्ड पनि ठ्याक्कै त्यो प्राइस जस्तै हो, तर रिलेसन चाहिँ कस्तो हुन्छ भन्ने कुरामा अलिकति फरक भएको कारणले गर्दा यसलाई छुट्टै राखेको छ। जस्तै degree of responsiveness of demand, डिमान्डको रेस्पोन्सिभनेसको degree कस्तो रेस्पोन्सिभनेस छ डिमान्डमा, के को लेखी भन्दाखेरि इन्कमलाई लिएर, due to change in consumer income, कन्ज्युमरको इन्कमलाई लिएर हाम्रो डिमान्ड चाहिँ कतिको रेस्पोन्स, डिमान्डले कस्तो रेस्पोन्स गर्छ भन्ने कुराको स्टडी नै इन्कम इलास्टिसिटी अफ डिमान्ड हो। अब हामीले चाहिँ यसलाई चाहिँ यसरी देखाउँदा पनि सकिन्छ, percentage change in income leads to how much है, how मचको कुरा हुन्छ, leads to how much percentage change in quantity demand। अब फर्मुला पनि छ, फर्मुला यो मास्टर फर्मुला हो। Percentage change in, percentage change यही त लेखेको हो नि हामीले, percentage change in income, percentage change in income, यो वाइ भनेको इन्कम हो। Percentage change in quantity demanded due to percentage change in quantity demanded due to percentage change in income of the consumer, Y भनेर लेख्छौँ हामीले। चाहिँ फर्मुलामा वाइ भनेर लेखियो, अहिले चाहिँ हामीले आई भनेर लेखेको थियौँ भने कुरा एउटै हो, जे लेखे पनि नोटेसन हो होइन। Degree of income elasticity of demand, degree of income elasticity of demand चाहिँ हामीले तिनवटा प्रकारमा चाहिँ हामीले छुट्याएको छौँ। Zero income elasticity of demand, positive income elasticity of demand र नेगेटिभ इन्कम इलास्टिसिटी डिमान्ड। यो मेनली तिनवटा टाइपमा हुन्छ। अब जेरो इन्कम इलास्टिसिटी अफ डिमान्डको कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी डिनोट गर्छौँ भन्दा इवाई इक्वल्स टु जेरो भनेर, भनेको यो जेरो भन्नेको मिनिङ छ। जेरो मिनिङ के हो भन्दाखेरि हाम्रो इन्कममा जतिसुकै चेन्जेस आए पनि, तल माथि जतिसुकै चेन्जेस आए पनि हाम्रो चाहिँ क्वान्टिटी अफ डिमान्डमा चाहिँ चेन्जै हुँदैन भने त्यस्तोलाई चाहिँ zero income elasticity of demand भन्छ। र हामीले चाहिँ कस्तो गुड्सहरूमा चाहिँ यो चाहिँ एप्लाई हुन्छ भन्दाखेरि भेरी नेसेसरी गुड्स, जस्तै मेडिसिनहरू हामीले चाहिँ इन्कम बढ्ने अथवा घट्ने त्यो तरिकाले त हाम्रो त डिमान्डमा चेन्ज हुँदैन नि त। अब यहाँ फिगरमा हेरौँ, फिगरमा चाहिँ वाइ वानबाट वाइ टूमा इन्कम जाँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज भयो त? भएन नि। यही फिगर चाहिँ हामीले इक्जाममा बनाउनुपर्छ। जेरो इन्कम इलास्टिसिटी डिमान्ड भनेर लेख्यो, यो बनायो। अब हामी कुरा गरौँ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डको। Positive income elasticity of demand भन्ने बित्तिकै यसमा चाहिँ तिनवटा प्रकारमा छुट्याइदिएको छ। पोजिटिभमा पोजिटिभली इन्कम इलास्टिक चाहिँ पोजिटिभ हुन्छ, तर पोजिटिभका पनि डिग्रीहरू छन्, कस्तो किसिमले चाहिँ यो चाहिँ बिहेभ गर्छ त इन्कमसँग क्वान्टिटी डिमान्ड भन्ने कुराहरूमा तिनवटामा डिभाइड गरेको छ। जसमा चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड, हामीले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डमा पनि पढाएको थियौँ होइन, रिलेटिभली इलास्टिक यो नयाँ कुरा त छैन, तर हामीले अब यसमा के बुझ्नुपर्छ भन्दा इन्कमको र हाम्रो चाहिँ क्वान्टिटी डिमान्डको रिलेसन हो। कस्तो रिलेसन रहेछ भन्दाखेरि रिलेटिभली इलास्टिक रहेछ क्या। रिलेटिभली इलास्टिक भन्ने बित्तिकै इलास्टिक डिमान्ड भनेर सँगैसँगै आउने बित्तिकै हामीले के भनेर कुरा बुझेको थियौँ अघि भन्दा डिमान्ड चाहिँ के हुन्छ, धेरै इलास्टिक हुन्छ, के को कम्पेरिजनमा भन्दा इन्कमको कम्पेरिजनमा मोर। यतातिर चाहिँ के हुन्छ, क्वान्टिटी डिमान्ड चाहिँ धेरै इलास्टिक हुन्छ। थोरै चेन्जेसले पनि इन्कम इलास्टिकमा चाहिँ इन्कममा अथवा इन्कममा थोरै चेन्जेसहरूको कारणले गर्दाखेरि क्वान्टिटी डिमान्डमा चाहिँ धेरै असर गर्छ भने त्यसलाई चाहिँ हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड भन्छौँ। रिलेटिभली इलास्टिक डिमान्डलाई चाहिँ UI is greater than 1 भनेर लेख्छौँ हामीले भने। अब हामीले हेरौँ न, लग्जरी गुड्सहरूमा चाहिँ यस्तो अप्लाई हुन्छ कि लग्जरी गुड्सहरू चाहिँ खास रिलेटिभली इलास्टिक डिमान्ड हुन्छ। लग्जरी गुड्समा चाहिँ कस्तो हुन्छ भन्दा इन्कम लेभल अलिकति बढ्ने बित्तिकै मान्छेहरू चाहिँ लग्जरी गुड्सतिर झ्याप्पै सिफ्ट भइहाल्छन्। 1 लाख रुपियाँ कमाइरहेको छ, 1.5 लाख रुपियाँ कमाउने गाडी किनिदिउँ भने जस्तो क्या। अब के हुन्छ, मान्छेको इन्कम बढ्दै जाँदाखेरि लग्जरियस गुड्सको डिमान्ड चाहिँ जति प्रोपोर्सनमा इन्कम बढाइ हुन्छ नि त्योभन्दा चाहिँ हाम्रो अब धेरै नै बढ्छ भन्ने एजम हुन्छ, एजम हुन्छ होइन, यो रियल लाइफमा पनि हुन्छ है यो। त्यसपछि रिलेटिभली इनइलास्टिक डिमान्ड, अब हामीले माथि भने चाहिँ तल पनि कुरा त्यही त हो, तर यहाँ चाहिँ इनइलास्टिक मात्रै कुरा आयो कि। अब डिमान्डसित इनइलास्टिक आइसकेपछि हामीले के कुरा बुझ्नुपर्छ भनेको थियौँ भन्दा डिमान्ड चाहिँ इनइलास्टिक छ, डिमान्ड चाहिँ लेस सेन्सिटिभ छ, के को कम्पेरिजनमा, के को पर्सपेक्टिभमा भन्दाखेरि इन्कमको पर्सपेक्टिभमा। इन्कममा आउने जुन पर्सेन्टेज चेन्ज हुन्छ त्यो पर्सेन्टेज चेन्ज र त्यसपछि क्वान्टिटी डिमान्डमा आउने पर्सेन्टेज चेन्ज चाहिँ के हुन्छ हाम्रो लेसर हुन्छ, थोरै हुन्छ, इनइलास्टिक हुन्छ। भनेको यो चाहिँ नेसेसरी गुड्ससँग एप्लिकेबल छ। यसमा चाहिँ हामीले फिगरको रूपमा हामीले यसरी हेर्दाखेरि इन्कम लेभलमा चाहिँ यो जति चेन्ज भयो नि, यो जति चेन्ज भयो नि त्यो यति चेन्ज भएको छैन क्वान्टिटी अफ डिमान्ड। भनेको यो इन्कममा जति चेन्ज हुन्छ यो चाहिँ धेरै धेरै इन्कममा चेन्ज भए पनि क्वान्टिटी डिमान्डमा चाहिँ लिमिटेड मात्रै मात्रामा योभन्दा थोरै नै हुन्छ भने हामीले रिलेटिभली इनइलास्टिक डिमान्ड भन्छौँ। अर्को चाहिँ थर्ड भनेको चाहिँ युनिटरी इलास्टिक हुन्छ, पोजिटिभभित्र युनिटरी इलास्टिक हुन्छ। युनिटरी इलास्टिक भनेको युआई इक्वल टु 1, हामीले यसरी गर्छौँ, युनिटरी नामै युनिटरी छ, 1 भन्ने कुरा भयो। एक्ज्याक्टली इक्वल चेन्ज भनेको हाम्रो चाहिँ प्राइसमा हुने चेन्जले क्वान्टिटी अफ डिमान्डमा हुने चेन्जको त्यो दुइटाको रिलेसन हुन्छ नि, त्यो इक्वल हुन्छ। जति प्रपोर्सनमा चाहिँ हाम्रो इन्कम इन्क्रिज हुन्छ अथवा इन्कम डिक्रिज हुन्छ, त्यही प्रोपोर्सनमा चाहिँ हाम्रो क्वान्टिटी अफ डिमान्ड त्यो कमोडिटीको लागि हाम्रो चाहिँ रेस्पोन्सिभनेस बराबर हुन्छ भनेको। अब आयो, अर्को कुरा आयो नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डको। नेगेटिभ इन्कम इलास्टिसिटी डिमान्ड भन्ने बित्तिकै यिनीहरू त पोजिटिभ थिए, यिनीहरू त बढ्दा बढ्ने, घट्दा घट्ने भएको थियो, तर कति घट्छ कति घट्छ भन्ने कुरा भएको थियो। तर यसमा त नेगेटिभमा त के भन्यो भन्दाखेरि इन्कम घट्दाखेरि त क्वान्टिटी अफ डिमान्ड त बढ्छ भनिदियो। त्यस्तो पनि हुन्छ र? हुन्छ, एक्ज्याक्टली। केमा हुन्छ भन्दा true for Giffen goods। Giffen goods भनेको इन्फेरियर गुड्सहरू, जस्तै कमसल सामानहरू हुन्छ होइन, कमसल सामानहरूमा जति हाम्रो इन्कम बढ्दै गयो, अभियसली हामी चाहिँ अहिले चाहिँ लग्जरियस गुडतिर सिफ्ट हुन्छ भनेको थियौँ भने अब चाहिँ हामी इन्फेरियर गुड्सहरू त छोड्छौँ नि। लग्जरियस गुड्स लिनको लागि चाहिँ हामीले यो त छोड्दै जान्छौँ, ठ्याक्क अपोजिट हुने भयो नि त यिनीहरू त। त्यही भएर चाहिँ यसलाई नेगेटिभ इन्कम इलास्टिसिटी डिमान्ड भन्छ। यसले ल अफ इन्कम इलास्टिसिटी भन्दा नेगेटिभली काम गर्ने भएको भएर हामीले चाहिँ यसलाई negatively income elasticity of demand भनेको हो। क्यालकुलेसनको पार्टमा calculation of income elasticity of demand, जसमा चाहिँ हामीले तिनवटा तरिकाले गर्न सकिन्छ क्यालकुलेसन। एउटा पर्सेन्टेज प्रपोर्सन मेथड, अर्को चाहिँ पोइन्ट अथवा स्लोप मेथड, अर्को चाहिँ एभरेज अथवा मिड पोइन्ट अथवा आर्क मेथड। यो तिनवटा भन्नु एउटै कुरा हो। र हाम्रो पर्सेन्टेज प्रपोर्सन मेथड भनेको त्यो त कमन हो, हामीले अगाडिदेखि कुरा गरिरहेका छौँ। EY equal to percentage change in quantity demand divided by percentage change in income of the consumer। हामीले यसलाई चाहिँ कसरी पढ्छौँ भन्दा percentage change in quantity demand due to percentage change in income of the consumer भनेर पढ्छौँ। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्दा हाम्रो इलास्टिसिटी निक्लिन्छ। अर्को चाहिँ पोइन्ट अथवा स्लोप मेथड। यो पोइन्ट अथवा स्लोप मेथड भनेको चाहिँ हाम्रो अलिकति नौलो छ, थोरै, धेरै होइन, थोरै नौलो छ। यो किन भन्दा यसले चाहिँ कस्तो मेजरमेन्ट गर्छ भन्दा नेग्लिजिबल चेन्ज मेजरमेन्ट गर्छ। यसले भनेको एउटा डिमान्ड कर्भमा सानो सानो फाइनाइट, दुईवटा फाइनाइट पोइन्टहरूको बेसिसमा त्यो पोइन्टहरू लिएर हामीले चाहिँ त्यसलाई त्यसको नेग्लिजिबल चेन्ज चाहिँ मेजरमेन्ट गर्छौँ भने त्यसलाई चाहिँ पोइन्ट अथवा स्लोप मेथड भन्छ। फर्मुला चाहिँ यही हो। यसलाई युज गरेर चाहिँ हामी हिसाब गर्छौँ। यसमा चाहिँ यो चेन्ज इन क्वान्टिटी भनेको तपाईँलाई थाहा छँदैछ, मैले धेरै कुरा भनिनँ यसमा। चेन्ज इन भन्ने बित्तिकै अगाडिको र पछाडिको भ्यालुलाई लिएर त्यसपछि यो हामीले चाहिँ क्यालकुलेसन गर्छौँ। अर्को चाहिँ स्लोप निकाल्छौँ। स्लोप यो चाहिँ हामीले हिसाब गर्दाखेरि अझै फर्दर स्टडी गर्छौँ यो स्लोपको बारेमा। यो स्लोप भनेको हाम्रो कर्भ हुन्छ, डिमान्ड कर्भ, त्यो डिमान्ड कर्भको स्लोपहरू क्वेसनमै दिएको हुन्छ। त्यो स्लोपलाई निकालेर पनि गर्न सकिन्छ अथवा क्वेसनमा गिभनै हुन्छ, त्यो चाहिँ हामीले पछि पढौँला है त। अर्को भनेको एभरेज अथवा मिड पोइन्ट अथवा आर्क मेथड। ओके, यसमा चाहिँ यो खास एभरेज अथवा मिड पोइन्ट अथवा आर्क मेथड चाहिँ केमा एप्रोप्रिएट हुन्छ, यसलाई कस्तो मेजरमेन्टमा लिइन्छ भन्दाखेरि बिग चेन्ज इन इन्कम, इन्कममा आउने ठुल्ठुला चेन्जेसहरू, हामीले चाहिँ ठुल्ठुला चेन्जेसहरूको इलास्टिसिटी पत्ता लगाउनु पऱ्यो भने हामीले चाहिँ अरू मेथडले भन्दा मिड अथवा आर्क मेथडले चाहिँ एकदम हेल्प गर्छ। किन भन्दा भ्यालु ठुलो हुन्छ, ठुल्ठुलो भ्यालुमा चाहिँ हामीले एभरेज गरेर निकाल्नुपर्छ। हेर न, यहाँ एभरेज गरिहाल्यो नि हामीले, होइन? बिग चेन्जेसहरूको एभरेज निकालेर गर्छौँ। फर्मुला हाम्रो यही हो। हामीले हिसाब गर्दाखेरि चाहिँ अझ राम्रोसँग बुझिन्छ। यहाँ अहिले यो हिसाब डेरिभेसन भन्दा पनि, यो फर्मुला डेरिभेसन भन्दा पनि हामीले कन्सेप्ट बुझ्यौँ। अब अगाडि बढ्छौँ।